म चाहिँ यहाँनिर आलु खन्नु आएको, झार मात्रै छ बेसी चाहिँ, मुला छ उहाँ बिचमा, यता पर चाहिँ अलिअलि छ कि पुरा बोट छ। अब कति निस्किँदो रहेछ हेर्छु, अलिअलि खुन्छु सब्जी। आलुको बोट भएकोमा चाहिँ आलु चाहिँ रहेछ कि, तर यो आलु पातला भएछ रोप्नु। अन्त यहाँनिर चाहिँ मुला छ, मुला चाहिँ मैले केलाइराखेको। मुला चाहिँ निकै ठुल्ठुलो नै फलेको छ, मैले पुरिराखेको। केलाइराखेको आलु चाहिँ यति भएको छ, यति भयो। त्यति बेसी कामिला लागेन रहेछ, कम्ती लागेछ। मैले तर यो 7 केजी जस्तो मात्रै त लिएको बिउ, निकै 7 केजी त बेसी नै निस्केको छ यहाँ चाहिँ। अब यता पर चाहिँ बेसी मुला छ, केलाउनु पर्ने रहेछ। अन्त आलु छ, त्यो खनेर केलाउँदै निकाल्नु पर्ने रहेछ। गर्मीले चाहिँ सकिन, यति चाहिँ निस्क्यो, यति मात्रै खन्नु पऱ्यो। यता पर निकै टाइम लाग्ने रहेछ केलाउँदै, अन्त यो भोलि पर्सि खन्नु पऱ्यो। उफ, कस्तो मजाको देखेको। यति चाहिँ निस्क्यो, सब्जी थिएन। यो बोलको चाहिँ माथि भाउजूलाई 2 केजी जस्तो छ। अन्त यो चाहिँ घरमा सब्जी। अन्त यो चाहिँ अहिले उसिनी खानु पऱ्यो म। यो चाहिँ उसिनी खानुको लागि छुट्याएको मैले यति चाहिँ। अन्त यो घरमा सब्जी। अन्त यो चाहिँ माथि दाजु भाउजूहरूलाई, एक घरलाई मात्रै छैन अहिले। बस्तीको आलु। बस्तीको आलु लन्चको लागि उसिनेको।